तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू। आदरणीय दर्शक महानुभावहरू, यति बेला म आएको छु परिवर्तन गाउँपालिका वार्ड नम्बर 2 राङ्सीको हीरीवन भन्ने ठाउँमा र यो ठाउँमा चाहिँ अब हामी केही घन्टा केही मिनटपछि हामी पुग्दैछौँ। यो एउटा गुफा जहाँ शिव पार्वती गुफा भन्ने ठाउँतिर हामी पुग्दैछौँ। अनौठो गुफा छ भन्ने हामीले सुनेका छौँ। अहिले हामी प्रत्यक्ष अवलोकन गराउनेछौँ। यो बाटो पनि यहाँबाट यो बाटो जाँदैछ, यहाँ कुनै व्यवस्थित गरिएको छैन। अब हामी त्यहाँ पुगौँ, कस्तो रहेछ त्यहाँको अवस्था हेरौँ र त्यहाँ के छ, त्यहाँ वास्तविक गुफामा के छ, कस्तो छ, त्यहाँको पुजारीहरूसँग पनि हामी भेटघाट गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू मसँगै रहनुहोला। यस्तो कन्दरा दर्शक महानुभावहरू, यस्तो कन्दराको बिचबाट हामी अगाडि गुज्रिराखेका छौँ। एकदम हामी यो पोखराबाट सानो सानो कन्दराबाट बाटो बनाइएको छ। यहाँ धेरै अप्ठ्यारो छ, राम्रो बाटो भन्ने बनाइएको छैन यहाँ शिव गुफा जानको लागि। गणेश गुफा। आदरणीय दर्शक महानुभावहरू, हामी आइपुगेका छौँ यति बेला यो मन्दिर को परिक्रमा देखिराखेका छौँ यहाँ। सम्पूर्ण दर्शक महानुभावहरू, यो शिव पार्वती गुफा हामी पुग्दैछौँ अझै पनि यहाँ र भर्खर हामी त्यसको प्राङ्गणमा यहाँ आइपुगेका छौँ। यहाँ मन्दिरहरू हामीले यहाँ यो देखिराखेका छौँ र सम्पूर्ण हामी त्यहाँ अगाडि बढ्दैछौँ। मसँगै रहनु होला। आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला यो शिव गुफा, शिव पार्वती गुफामा आइपुगेका छौँ र हामीसँग पुजारी यहीँ हुनुहुन्छ। भर्खरै पनि हामीले यहाँ हेऱ्यौँ। यो चाहिँ यहाँनिर
बराखेत।
बराखेत भनेर हामीले के अवलोकन गऱ्यौँ। यहाँभित्र भक्तालुहरू आएर त्यस्तो पनि देख्नु भयो अरे। यहाँ खेतका गहराहरू, त्यसपछि धानहरू उम्रेको होइन, फलेको होइन, विभिन्न त्यहाँ आकृतिहरू अब सबैले नदेख्न सक्छ, कैयौँले अब कैयौँ भक्तालुहरूले पनि यहाँ आएर देखेको प्रमाणित पनि गर्नुहुन्छ हाम्रो पुजारीज्यूले।
हजुर, धानहरू उम्रेको फलेको।
उहाँले भन्नुभयो भन्ने पनि छ। यो चाहिँ हामी यस्तो गुफामा आइपुगेका छौँ यहाँ, जहाँ हाम्रो अब यो सम्पदा, ऐतिहासिक सम्पदाहरू छ। त्यसै गरी हामी अब एकछिन यतातिर जान्छौँ। हामी यो
यो चाहिँ शिव पार्वती गुफा।
आदरणीय दर्शक महानुभावहरू, यो शिव पार्वती गुफा छ यहाँ। यो पहिला यहाँ मूर्ति राखिएको थियो र मूर्ति अटोमेटिक मूर्ति थियो, तर त्यो मूर्ति चोरी भएपछि यो हाम्रो सम्पदामाथि अब यो भक्तालु भन्ने कि के भन्ने, कोही भक्तालु चोर भक्तालुहरू पनि हुँदो रहेछन्, जसले चाहिँ हाम्रो सम्पदामाथि नै प्रहार गरेका छन्। यहाँ अन्य पनि भएको छ, हामी एकैछिनपछि देखाउनेछौँ। यहाँ हाम्रो मन्दिरबाट अहिले घन्टीहरू पनि यहाँ चोरिएको भन्ने आएको छ। त्यसपछि हाम्रो यहाँ अन्य प्राकृतिक सम्पदाहरू पनि यहाँ भाँचिएको भन्ने छ। हामी पुजारीसँग अझै अर्को गुफामा जाँदैछौँ र यस्तो ऐतिहासिक ठाउँ, हाम्रो ऐतिहासिक सम्पदाको ठाउँमा हामी आइपुगेका छौँ। र कति कति सालमा यो चोरी भएको यहाँ मूर्ति?
यो चोरी भएको 2071 साल कार्तिक 3 गतेको दिन हामी सोमबारको दिनमा मन्दिरमा आउँदाखेरि अब चाहिँ चोरी भएको थियो। यहाँ पुलिसहरू आएर यहाँ अनुगमन गर्दा जाँच गर्दाखेरि आइतबारको दिनमा 2 गते नै राति चोरी भएको भनेर अब प्रहरीहरूले नै अनुमान गरेको थियो।
त्यो मूर्ति कसले लग्यो, कहाँ लग्यो भन्ने अहिलेसम्म अत्तोपत्तो छैन।
यो कसले लग्यो, कुन ठाउँ गयो, कहाँ छ भन्ने कुरो यो कुनै पनि अत्तो पत्तो छैन यसको। र कुन ठाउँ पुऱ्यायो, कहाँ लग्यो। अब यहाँबाट चोरी भएर यहाँ पुरा यो ग्रिललाई चाहिँ तल फालेको थियो। यहाँभित्र त्यो छिनीहरू हालेर पुरा त्यो घनहरूले ठोकेर, त्यो हतौडाहरूले ठोकेर, हजुर त्यो ठोकेर ठ्याक्कै त्यो मूर्तिहरू निकालेर त्यसमा त्यो मान्छेको त्यो टाउकाको खोकहरू हुन्छ, त्यस्तै त्यसको खोकहरू पुरा निकालेर त्यही प्रहरीले खेरेर त्यही राखिदिएको थियो।
त्यो ढुङ्गाको बनेको मूर्तिलाई काटेर।
अहिले अब कहाँ छ भित्र कता कता छन्।
यो गुफाको पनि अझै एकदम यस्तो विशिष्ट ठाउँमा आइपुगेका छौँ कि जहाँ हामी अचम्मित पनि पर्दछौँ र यो ऐतिहासिक हाम्रो सम्पदालाई हामी भेटाएका छौँ। यो ठाउँमा, त्यो सम्पदाको ठाउँमा आइपुगेका छौँ हामी। एकैछिन हामी पुजारीलाई यो ठाउँमा कस्तो छ त, के छ अनौठो भनेर यहाँ भन्न चाहन्छु। एकछिन यो मादल दुवै बज्छ भन्नुभएको छ, हजुरको हातले बजाएर सुनाइदिनुहोस् न। ल, हेरिसक्नुभयो नि, यो अनौठो हाम्रो सम्पदा छ, यति सम्पदा छ यहाँ। हामीले यो तपाईँहरूले मादल बजाएको भन्नु होला, मादल होइन, अब म पनि बजाउँछु, मेरो हातले पनि। उहाँको पुजारीको पो के थाहा, अब यस्तो त्यस्तै पुजारी पो अब जादु मन्त्र गरेर बजाउनु भएको कि भन्ने पनि तपाईँ लाग्नु सक्छ। म पनि बजाउँछु आज। यो आदरणीय दर्शक महानुभावहरू, अब यो कसरी बजिरहेछ यहाँका यी सबै यो दमाको, यहाँ दमा हामी सबै आइटमहरू यहाँ देख्न पाउनुहुन्छ आदरणीय दर्शक महानुभावहरू।
दमा।
यो गुफामा यो दमाए बजिरहेछ, यहाँ यो ट्याम्की पनि बजिरहेछ यहाँ, होइन? तपाईँ ट्याम्कीको परिभाषा दिन सक्नुहुन्छ। अब यहाँ यो सम्पदा, हाम्रो सम्पदा चाहिँ यहाँ दर्शक महानुभावहरू यहाँ भाँचेर पनि लगेको देखिरहेको छ। यो यो पनि भाँचेको देखिरहेको छ, यो पनि भाँचेको छ होइन।
हजुर हजुर, यो पनि भाँचिएको छ।
अब यो गणेशको मूर्ति
यसमा गणेशको मूर्ति थियो, उसमा चाहिँ हार्मोनीको बाजा हरेक एकचोटि हान्ने बेला एउटा ताल र अर्कोचोटि हान्ने बेला अर्को ताल चाहिँ आउँथ्यो त्यसमा।
यसमा होइन।
हजुर, यसमा यहाँ ऊ लगाएको छ, यो मेसिन लगाएको दाग नै मेटिएको छैन, शक्ति कहाँ छ भनेर छामेको छ त्यहाँबाट त्यो दाग अझ मेटिएको छैन।
मेसिन भन्नाले
हजुर, यो अब चेक गर्ने मेसिनहरू कुन धातु छ भनेर यो अब चाहिँ यहाँको सानचुने जनताले गरेको होइन, यो कुनै यो कहाँबाट आयो एउटा धर्म गर्ने बाहनामा, एउटा दर्शन गर्ने न्युमा आएर यो कुनै धर्मसँग नै संलग्न भएको मान्छे हुनुपर्छ भन्ने चाहिँ प्रहरीले यहाँ आशंका गरेको थियो।
कसले लगाएको यो? कसले थाहा पाएर कहाँबाट आयो यस्तो यहाँ खोज्न? अब यो पनि भाँचेको छ होइन।
यो पनि भाँचिसकेको छ, यो अझ बस्थ्यो, झन् राम्रो बस्थ्यो चाहिँ, योलाई पनि भाँचिसकेको छ, सानो सानो चाहिँ लगिसकेको छ। के गरौँ, यहाँका प्रतिनिधिज्यूहरूले कुनै पनि यहाँको अब संरक्षण गर्नु भएन, यो धर्मलाई चाहिँ हेर्नु भएन।
अब यो आदरणीय दर्शक महानुभावहरू, यस्तो यति राम्रो सम्पदा छ, यति राम्रो सम्पदा छ। हामी पुजारीसँग छौँ, यहाँ पुजारी आउनुभएको छ, यहाँका सम्पूर्ण जनप्रतिनिधि हुनुहुन्छ, यहाँका जनसमुदाय सबै हामी जो पनि छौँ, हाम्रो ऐतिहासिक स्थल र हाम्रो सम्पदामाथि हामीले कसरी त्यसलाई संरक्षण गर्ने भन्ने विषयमा यहाँ खासै केही देखिन्न। यहाँ केही संरक्षण छैन। सायद यो संरक्षण नभएकै कारण यिनीहरू चोरी भएका छन्, यहाँ भाँचिएका छन्, लगेका छन्। यो कसले लग्यो, किन लग्यो, यति मात्र होइन, पुजारीज्यूले भन्नुभयो भर्खर यहाँ मेसिन पनि लगाइएको छ। यहाँ कोही हामी बिना पनि त्यत्तिकै थाहा नभएर पनि हामीले थाहा नदिएर हाम्रो सम्पदामाथि यहाँ एक्कासी यसरी आएर उनीहरूले आफ्नो कब्जा जमाउने प्रयास गरेका छन्। तर यति राम्रो सम्पदालाई हामीले कसरी प्रवर्धन गर्ने, यसलाई यसको संरक्षण कसरी गर्ने भन्ने विषयमा पुजारीज्यूले कसरी सोचिराख्नु भएको छ भनिदिनुहोस् न अलिकति यसको बारेमा।
अब मैले यहाँ के सोचेको छु भने जुन मैले यो धर्म चाहिँ उत्थान भयो, उत्थान भइसकेपछि यहाँ यो 2069 सालमा त्यहाँ त्यो धर्म चाहिँ उद्घाटन भयो, हामीले उत्सव उद्घाटन गऱ्यौँ र 2070 साल जेठ 11 गते पूर्णिमाको दिनमा चाहिँ यो बाजाहरू भेटिएको हो। र जुन 2069 70 सालमा पूर्णिमाको दिनमा म यहाँ मन्दिरमा आएको थिएँ, भक्तजनहरू पनि आउनुभएको रहेछ र म त्यतिखेरै ओलप लिएछु मन्दिरबाट।
भेट्ने चाहिँ कसले भेटेको पहिला?
लिइसकेपछि यो यहाँदेखि पूर्वतिर 500 मिटर जति टाढा एउटा डाँडामा चाहिँ 12 बाई 12 यो जलजलाको चाहिँ 12 बाई 12 कैलो बराको मन्दिर छन् त्यहाँ। त्यहाँ गएर मैले चाहिँ मौलो ठोकेँ र त्यो ठाउँमा मेरो चेलाहरू गएर मलाई ती ठाउँमा भेटाइलग्नु भयो र त्यस पछाडि म त्यहाँबाट पनि फेरि हराएछु। हराइसकेपछि मलाई पुजारी कहाँ गयो भनेर अब खोज्दै खोज्दै हिँड्दाखेरि यहाँ मैले बाजाहरू बजाइराखेको रहेछु र त्यतिखेर यहाँ आएर फेरि मैले बाजा बजाइराखेको रहेछु।
यहाँ आएर तपाईँ
भक्तजनहरू तल मन्दिरमा चाहिँ बसेका रहेछन् बाहिर, पुजारी बिनाको दर्शन कसरी गर्ने, हामी कहाँ जाउँ भनेर बाहिर नै बस्नु भएको रहेछ। त्यस पछाडि मैले त्यही 2070 साल जेठ 11 गते पूर्णिमाको दिन शनिबार परेको थियो र त्यस दिनमा म यहाँ आएर मैले यो बाजाहरू चाहिँ यो मलाई के भन्नुभएको थियो, प्रकट मलाई के भयो सपनामा भनेपछि यो चाहिँ एउटा शिवशक्ति बाजा हो, यो चाहिँ मनोरञ्जन गर्ने एउटा थलो हो र यसलाई मनोरञ्जन गर्नुपर्छ, भजन कीर्तन गर्नुपर्छ। त्यो ठाउँमा श्रद्धालु भक्तजनहरूले एउटा मनोरञ्जन गर्ने ठाउँ र थलो हो त्यो भनेर चाहिँ मलाई प्रकट भएको थियो। र मैले बाजा बजाएको सुन्दाखेरि त्यहाँ भक्तजनहरूले चाहिँ मादल कहाँ बजायो, कसले बजाउँदो रहेछ भनेर त्यहाँ सुन्दाखेरि त्यहाँ भक्तजनहरू त्यहाँ स्वर सुन्दै सुन्दै लाम लागेर भक्तजनहरू चाहिँ यहाँ आइपुग्नुभयो।
यहाँ आइपुग्नुभयो।
यहाँ आउँदाखेरि मैले यो बाजा चाहिँ बजाइराखेको थिएँ र त्यस पछाडि भक्तजनहरूले पनि बजाउनु भयो र यो 2070 साल जेठ 11 गते शनिबारको दिनबाट चाहिँ यो सुरुवात भएको हो र प्रकट चाहिँ मैमा नै भएको हो र मैले नै देखेँ।
अब मैले भने हजुर चाहिँ पुजारी हुनुहुन्छ, हजुरले अब यत्रो यहाँ यति गर्नु भएको छ, तपाईँ पुजारी नै हो।
हजुर
तपाईँले चाहिँ अझै पनि जस्तै गाउँपालिका जनप्रतिनिधिहरू हो र हाम्रो त्यति मात्र नभएर नेपालमै अब सम्पदा संरक्षण ऊ नै छ हाम्रो एउटा होइन, यसले चाहिँ के गरिदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँको तर्फबाट?
हजुर हजुर।
यहाँ जसरी पुजारी हुनुहुन्छ, यो के के आवश्यक यस्तो घेरबार गरिदिए हुन्थ्यो, यहाँ के यस्तो गरिदिए हुन्थ्यो, हामी सबैको सम्पदा हो भनेर तपाईँको के छ यसमा धारणा के छ?
मेरो धारणा यसमा के छ भनेदेखि जुन यहाँ यो मन्दिर एरिया क्षेत्रहरू छ, यो क्षेत्रहरू काँडे तारबार गरेर यहाँ यो बाजा हुने ठाउँमा अलग एउटा तारबार गरेर यहाँ चाहिँ एउटा ढोका राखेर जुन दिन हाम्रो मन्दिर खुल्छ त्यस दिन मात्रै त्यसलाई ढोका खोलेर यहाँ एकजना बसेर चाहिँ यसलाई सुरक्षित राखेर यहाँ खोलिदिने र अरू दिनमा पुरा बन्द गर्दै हुन्थ्यो। र यहाँ सुरक्षित भएको छैन। यहाँका प्राकृतिक सम्पदाहरू हाम्रा दिन प्रतिदिनहरू चोरी भइराखेका छन्।
भइराखेका छन्।
कुन बदमास धर्मसँग संलग्न भनौँ अथवा कुनै पापी भनौँ, जुन व्यक्ति पनि आएर यहाँका सम्पदाहरूलाई तोडफोड गरिराखेको छ, भाँचिराखेको छ र मैले राज्यलाई बुझिराखेका छैनन्।
यसको महत्त्वले बुझिराखेका छैनन्।
मैले गाउँपालिका प्रतिनिधिज्यूहरू, वडाका प्रतिनिधिज्यूहरू, राज्यलाई मैले हरेक अब धेरैचोटि मैले उहाँहरूलाई भने यो ठाउँलाई यसलाई संरक्षण गर्नुहोस्, यसलाई केही बजेटहरू दिएर कि यसको संरक्षण त गर्नुहोस्। हामीहरूको यो सम्पदालाई एउटा यो हाम्रो राङ्सीवासीको मात्र नभएर, एउटा परिवर्तन गाउँपालिकाको मात्र नभएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण आम नेपाली जनताको एउटा धर्म हो र एउटा राष्ट्रको सम्पत्ति हो।
आम नेपाली हाम्रो देशकै सम्पदा हो यो।
यसको हामीले जगेर्ना गर्नुपर्छ र यसलाई कि त हेरिदिनुहोस् भनेर मैले भन्दाखेरि स्वयं अध्यक्षज्यू पनि यहाँ आउनुभएको थियो, उहाँसँग हजुर गाउँपालिका अध्यक्ष पनि आउनुभयो, उहाँसँग पनि मैले कुरो राखेँ।
हाम्रो गाउँपालिका अध्यक्ष पनि आउनुभयो यहाँ, उहाँले पनि यो अवलोकन गर्नुभयो, बजार जानुभयो।
हजुर हजुर अवलोकन गर्नुभयो। अब यता त आइपुग्नु भयो होइन, म अलि धेरै व्यस्त थिएँ, म तल मन्दिरसम्म त आइपुग्नु भएको थियो, अब यहाँ पनि सायद आउनुभयो होला। र मैले उहाँसँग पनि कुरो राखेँ, हेर्नुहोस् अध्यक्षज्यू अब यहाँको यस्तो छ, यो हाम्रो यो सम्पदाहरूलाई केही संरक्षण गरिदिनुहोस् र यहाँ दिनौँ चोरी भइसकेका छन्, दिनौँ यहाँका तोडफोड भइराखेका छन् र असुरक्षित भयो र यसलाई एउटा सक्दो प्रयास तपाईँले तल फिल्डसम्म चाहिँ जहाँ प्रवेशद्वार गेट छ त्यहाँनिर हामीलाई रोडको आवश्यकता छ, त्योदेखि भित्र रोड ल्याउन आवश्यकता छैन, त्यहाँसम्म रोड ल्याउनुपर्छ र त्यहाँदेखि माथि एउटा कुनै सिँढीको व्यवस्था गरिदिनुहोस्, यो बाटो बनाइदिनुहोस्। यो मन्दिरहरूलाई के झिर्न भएका छन्, अब यिनी मन्दिरहरू बनाउने क्रममाथि हामीलाई त्यतिखेर आर्थिक पनि भएन, यहाँ सहयोग पनि कसैले गरिन। त्यतिखेर आमा समूहले 10,000 दिएको थियो र एउटा पैसुरु नाचले यहाँ 40,000 दिएको थियो, जम्मा 50,000 सहयोग भएको थियो।
ए
मैले 2-2.5 लाख रुपियाँ मैले नै यो ठाउँमा राखेर यहाँको जति घन्टीहरू छन्, जति एउटा धर्मको सामानहरू छ त्यो मैले सम्पूर्ण मेरो तर्फबाट नै राखिदिएको हुँ। म एउटा धन भएर धनी भएर यो ठाउँमा मैले धन छरेको हुँ कि र मैले कुनै शक्ति देखेर छरेको हुँ कि त इतिहासले बताउने छ यो ठाउँमा, कि त धर्मात्मा भक्तजनले नै बुझ्नेछ। र मैले एउटा साउरिनलाई थाती राखेर एउटा गरिब हुँ र त्यो कारणले गर्दा मैले यो ठाउँमा यसरी धर्म उठाउन पुगेँ। आज मैले यहाँका कुनै प्रतिनिधिज्यूहरू सम्पूर्णलाई मैले राज्यलाई पनि घचघचाइरहेको छु र पालिका अध्यक्षज्यू लिएर पालिका प्रतिनिधि, वडा प्रतिनिधि सम्पूर्णलाई भनिराखेको छु र उहाँहरूले कुनैले पनि के हो मात्र भन्नुहुन्छ र यहाँलाई देखाउने यो गर्ने यो सम्पदाहरूलाई संरक्षण गर्ने कुनै चासो दिनुभएको छैन।
आदरणीय दर्शक महानुभावहरू, अब हामीले सुनिसक्यौँ, हाम्रो पुजारीले सबै कुरा यहाँ विस्तृत रूपमा राखिसक्नुभयो। अबको दिनमा तपाईँ पनि जहाँ हुनुहुन्छ जता हुनुहुन्छ, यदि तपाईँ पनि आफ्नो आफ्नो हाम्रो सम्पदा हो भन्ने चाहनुहुन्छ भने हामी एउटा अभियान चलाउँ। अब हाम्रो सम्पदा जगाउनका लागि, हाम्रो सम्पदा संरक्षणको लागि तपाईँ हामी पनि एउटा अभियान चलाउँ। एउटा अभियान चलाएर हाम्रो सम्पदालाई सदाको लागि एकदम संरक्षण गरेर राखौँ भन्ने म कामना गर्न चाहन्छु। आजलाई म यति भन्दै हाम्रो यो सम्पदा र म पुजारीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको संरक्षण गर्नुभएको छ। आगामी दिनमा तपाईँ मात्रै होइन, तपाईँसँग हामी सबै साथ हुनेछौँ, हामी सबैको साथ तपाईँलाई हुनेछ र हामी हाम्रो सम्पदालाई जोगाइराख्नेछौँ। यी सम्पदाहरू यहाँ जो टुटफुट भएका छन्, जो भाँचिएका छन्, जो चोरिएका छन्, यहाँबाट चोरी भएका छन्, यी सम्पदाको संरक्षण कसरी गर्ने भन्ने कुरा हामी तपाईँसँग, हामी पनि काँधमा काँध हातमा हात मिलाएर अगाडि बढ्ने हामी पनि प्रण गर्दछौँ र तपाईँहरू पनि गर्नुहोस्। जहाँ हुनुहुन्छ तपाईँ हामी सबैको साथ र सहयोगले हामी यो सम्पदालाई र यो मन्दिरलाई, यो शिव पार्वती गुफालाई सदाको लागि हामी धेरैभन्दा धेरै हामी माथि उठाउन सक्छौँ। यो कामना गर्दै अहिले म पुजारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। पुजारीज्यूलाई पनि नमस्कार।